यो तपाईँहरूको ग्रुप हुनुहुन्छ जसले नेपाल क्रिकेटलाई भनौँ न आफ्नो हृदयदेखि यति माया गर्नुभएको छ, त्यसको लागि सम्पूर्ण खेलाडीहरूको तर्फबाट म धन्यवाद ज्ञापन गर्न चाहन्छु यहाँहरूलाई। र साथै जुन हाम्रो खेलाडीहरूले भर्खरै मात्र विश्वकप खेलेर आउनु भएको छ, सायद हामीले योभन्दा अगाडि पनि एउटा कार्यक्रममा पहिला पनि भनेको थियौँ कि शाह स्पोर्ट्सको सायद जब एउटा प्रोग्राम भएको थियो यहाँहरूको जर्सी भनौँ न एउटा हस्तान्तरण कार्यक्रममा, त्यति बेला नै हामीले के भनेको थियौँ भने यहाँहरूले हामीले एउटा चुनौती दिनुभएको छ कि यहाँहरू पाँचौँपल्ट विश्वकप खेल्दै हुनुहुन्छ, हामी त भर्खर एकचोटि मात्र विश्वकप खेल्यौँ। मेरो पनि एउटा सपना छ आगामी दिनमा भनौँ न अर्को एउटा विश्वकप खेल्ने र नेपाल राष्ट्रिय क्रिकेट टिमले चाहिँ आफ्नो तर्फबाट सक्दो प्रयास गरिरहेको छ, मिहिनेत गरिरहेको छ नेपाल क्रिकेटलाई माथिल्लो स्तरमा पुर्याउनको लागि। त्यसले गर्दा यहाँहरू पनि हामीहरू जस्तै क्रिकेट खेलाडीहरू हो, जसले भनौँ न आफ्नो देशको नामलाई माथिल्लो स्तरमा पुर्याउन एकदमै भनौँ महत्त्वपूर्ण भूमिका खेल्नु भएको छ र त्यसले गर्दा आफूमा कुनै पनि खालको कमी नठान्नु होला। भनौँ न यहाँहरूले जुन एउटा प्रोत्साहन दिनुभएको छ, जुन एउटा मोटिभेसन दिनुभएको छ हामीलाई नै, मलाई लाग्छ आगामी दिनमा हामीले पनि गर्नुपर्ने कुराहरू धेरै छन्। र साथै यो क्याम्पेनसँग इन्भल्भ भएर जति पनि मान्छे, जति पनि व्यक्तिहरू देश विदेशबाट सबैले भनौँ न आफ्नो जे जति क्षमता छ त्यो अनुसारले जसरी योगदान गरिदिनु भयो, सम्पूर्ण नेपाल क्रिकेट फ्यान्सहरूलाई चाहिँ फेरि पनि हृदयदेखि नै धन्यवाद ज्ञापन गर्न चाहन्छु। र आगामी दिनमा चाहिँ भनौँ न अब अहिले हामीले एउटा फन्ड जस्तो कलेक्ट गरेर भनौँ न हवाई टिकट जाँदा ट्रेनमा आउँदा प्लेनमा भन्ने एउटा जुन एउटा क्याम्पेन चलेको थियो, आगामी दिनमा यस्तो क्याम्पेन चाहिँ मलाई लाग्छ संस्थागत रूपमा अगाडि बढाउनु जरुरी छ। त्यसले गर्दा अब जति सक्दो रिसोर्सेस जति बढी हुन्छ त्यति नै भनौँ न हामीले खेलाडीहरूलाई सुविधा सम्पन्न गराउन सक्ने हो। र आगामी दिनमा पनि हामी क्रिकेट टिम, नेसनल क्रिकेट टिमबाट पनि भनौँ न कुनै न कुनै खालको योगदान गरेर हुन्छ या विभिन्न कर्पोरेट हाउसेसहरूसँग कुरा गरेर हुन्छ, नेदरल्यान्ड क्रिकेट सङ्घलाई चाहिँ आर्थिक रूपमा जसरी होस् एउटा बलियो संस्था बनाउनको लागि हामी सक्दो प्रयास गर्नेछौँ। र यहाँहरूले निरन्तर मिहिनेत गरिराख्नु होला, हामी पनि आफ्नो तर्फबाट सक्दो प्रयास गरिरहेको छौँ। र फेरि पनि भानु जी लगायत सम्पूर्ण टिमलाई नै यहाँहरूले जुन एउटा देशले, म भन्छु देशले गर्न नसकेको कुरा यहाँहरूले भनौँ न आफ्नो एउटा सोसियल मिडियाको थ्रु प्रुभ गरिदिनु भएको छ। यदि इच्छा खोजेदेखि उपाय हामीले भनौँ न जसरी निकाल्न सक्छौँ भनेर आगामी दिनमा पनि यहाँहरूको काममा निरन्तर सफलता रहिरहोस् र हामी खेलाडीहरू पनि भनौँ न यहाँहरूको ग्रुपलाई र सम्पूर्ण क्रिकेट फ्यान्स लगायत अरू ग्रुपहरूलाई पनि भनौँ न निरन्तर रूपमा सपोर्ट गरिराख्नेछौँ।